तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। जनता जागे जनतालाई लागे ओली गगन त के इन्द्रको बाउ चन्द्रले चाहे पनि केही हुँदैन भन्ने फागुन 21 को निर्वाचन मत परिणामले प्रमाणित गरिदिएको छ। पुराना दल र तिनका नेताहरूको अति होइन अत्याचारले सीमा नागेपछि जनताले मत मार्फत उनीहरूको औकात देखाइदिएका छन्। देशभर चुपचाप घन्टी छापको लहर मात्र होइन, पुराना दल पत्ता सापको सुनामीले 165 निर्वाचन क्षेत्रहरूमा एमाले, काङ्ग्रेस, नेकपालाई आफ्नो बिउ जोगाउन समेत मुस्किल परिरहेको देखिन्छ। देशैभरि बजेको परिवर्तनको घन्टीले चर्चित नेताहरूलाई समेत आफ्नो जमानत जोगाउन सकस परिरहेको छ। एमाले, काङ्ग्रेस, नेकपा जित होइन दोस्रो को हुने भन्ने प्रतिस्पर्धामा देखिन्छन्। 2079 साल असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको करिब 3 वर्ष 8 महिनामै प्रतिनिधि सभाको निर्वाचनमा देशको पहिलो दलसहित बहुमत हासिल गर्ने मार्गमा देखिनु नेपालको राजनीतिक इतिहासमा एक असाधारण उपलब्धि हो। यो एक केवल दलको जित मात्रै होइन, जनताको निराशा, आक्रोश र परिवर्तनको आकांक्षाले जन्माएको राजनैतिक क्रान्ति पनि हो। नेपालको राजनैतिक इतिहासलाई फर्केर हेर्दा जनताले परिवर्तनका लागि पटक पटक आन्दोलन गरेका छन्। 2007 सालमा राणा शासन अन्त्यका लागि क्रान्ति गरे, 46 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना गर्नका लागि आन्दोलन गरे, 64 सालमा राजतन्त्र अन्त्य गरेर देशलाई गणतान्त्रिक मुलुकमा भनाउन प्रवेश गराउनका लागि महत्त्वपूर्ण भूमिका खेले। तर देशमा यति धेरै राजनैतिक परिवर्तनहरूका बावजुद पनि सत्ता बदलियो तर शासनको चरित्र बदलिन सकेन। दशकौंदेखि सत्ता सम्हाल्दै आएका दलहरूले जनताको विश्वासलाई बारम्बार धोका दिए। सिद्धान्तको ठाउँमा सत्ता गठबन्धन, सेवाको ठाउँमा भ्रष्टाचार र विकासको ठाउँमा आश्वासनको व्यापार चलिरह्यो। अन्तत ढाँटको खेती धेरै दिनसम्म टिक्न सकेन। यसपटकको निर्वाचनले भ्रम र सत्य बीचको भेदलाई छुट्याइदिएको छ। जनताको धैर्यताको बाँध फुटेर बुढा नेता र पुराना दलहरूलाई बगाइदिएको छ। हाल पुराना दल र तिनका उम्मेद्वारहरू अखुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने झैँ घन्टी चुनाव चिन्हदेखि हारेको उम्मेद्वार मोबाइलको घन्टी बज्दा पनि तर्सिन्छ भन्ने अवस्थामा पुगेको देखिन्छ। देशैभरिका 165 निर्वाचन क्षेत्रहरूको परिणाम हेर्दा सबै दल एकातिर, रासोपा एक्लो एकातिर भारी देखिन्छ। देशभरको निर्वाचन परिणाम सुन्दा प्रतिनिधि सभाको निर्वाचन भन्दा पनि रासोपाको महाधिवेशनको नतिजा जस्तो परिणाम देखिन्छ, जहाँ रासोपा भर्सेस रासोपा अर्थात् रासोपाले आफूले पाएको सिट र मतको रेकर्ड आफै तोडिरहेको छ। भन्नेहरू त अब मतपत्र एक एक गरेर गन्ने भन्दा पनि सिधै जोखेर फैसला गरिदिउ भन्ने सम्मको अवस्थामा जनता पुगेका छन्। तर के गर्नु, 21औं शताब्दीमा पनि 10 फिट लामो फलामको जाली लगाएर मान्छेहरू विशेष गरेर भौतिक रूपमा बसेर नै एक एक गर्दै मतपत्र गन्नुपर्ने अवस्थामा देश छ। यता रासोपाका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थकहरू भने रासोपाको विजय जुलुस मनाउन आतुर देखिन्छन्। देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा रासोपाले विजयी सुरुवात गरेको छ, जहाँ नारा जुलुस र विजयी र्याली समेत गरिरहेका छन्। यो हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1 देखि रासोपाको विजयीको झन्डा लहराउन सफल रन्जु दर्शनाको विजयी जुलुस, जितपछिको उनको प्रतिक्रिया अबको क्रममा।
रन्जु बहिनी बधाई छ।
यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेदवारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ।
पार्टी निर्माणमा पनि अब हामी डे वानदेखि पार्टीको बिउ रोप्ने एउटा सदस्यको नाताले हामी रणनीतिमै काम गरिरहेको हो। अब म धेरै आश्चर्य छैन, किनभने नेपाली समाज यसरी तडपिरहेको थियो कि नयाँ शक्तिले देशमा चाहिँ अब यो देशको बागडोर सम्हालोस् भनेर एउटा अपेक्षा गरिरहेको थियो। त्यसमा चाहिँ आदरणीय पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहको जब हामी दुवैजना नेताहरूलाई साथमा लिएर हिँड्न सफल भयौँ, नेपाली जनताको ठुलो आशा, ठुलो भरोसा, ठुलो इच्छा त्यही नै थियो। त्यस कारणले चाहिँ त्यसको फलस्वरूप नै अहिले मतदाताहरूले हामीलाई, तपाईँहरूलाई काम गर्ने जिम्मेवारी, यो हामीलाई गम्भीर रूपमा चाहिँ हामीलाई काम गर्ने एउटा इन्भाइरोमेन्ट दिन खोज्नु भएको, यसलाई हामीले अत्यन्तै गम्भीर रूपमा लिएका छौँ। किनभने विगतका सरकारहरूले गरेका जस्तै व्यवहार र सरकारले जनतालाई त्यही गर्ने हो भने हामी अहिले उदाएको दल, जुन हामी भर्खरै भनौँ 3.5-4 वर्ष मात्रै भएको छ, यसमा जनताको यो अगाध विश्वास भनेको चाहिँ हामीप्रतिको चाहिँ एउटा भरोसा हो, आशा हो। र त्यति मात्रै होइन, अन्य दलहरूसँगको वितृष्णा, अन्य दलहरूबाट हुन नसकेको, जनतालाई चाहिँ एउटा राज्य सरकार भएको महसुस गर्न नसकेको त्यो पीडा हो। त्यस कारणले यसलाई हामीले बोथ रूपमा दुवैलाई हामीले समेटेर हेरेका छौँ। त्यस कारणले यसलाई हामीले सम्बोधन गर्नुपर्छ र प्रतिफलमा चाहिँ हामीले परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जब 23 र 24 गतिको घटना घट्यो र त्यसपछिको परिवर्तित राजनीतिक घटनाक्रम र यहाँ यो देशमा व्याप्त राजनीतिक तरलता, त्यसपछि फागुन 21 गते हिजो तय भएको निर्वाचनमा जनता सहित सम्पूर्ण राष्ट्र होमियो। त्यसपछि जनताले यो परिवर्तनप्रतिको चाहना र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको राजनीतिक बागडोर सुम्पिनको लागि तयार हुनुभएको थियो। त्यसैको परिणाम आजबाट देखिन सुरु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 1बाट त डिक्लेयर भइसक्यो र हामी भर्खरै रन्जुजीलाई शुभकामना, धन्यवाद र बधाई पनि दिएर त्यहाँका जनतालाई धन्यवाद र त्यसपछि बधाई पनि दिएर हामी आयौँ। र सँगसँगै रन्जुजीलाई र सम्पूर्ण परिवारलाई, रन्जुजीको सम्पूर्ण परिवारलाई चाहिँ उहाँकोमा सन्तान लाभ पनि भएको छ। यही निर्वाचनको समयमा उहाँले सन्तान लाभ पनि प्राप्त गर्नुभयो। उहाँलाई सम्पूर्ण परिवारलाई, सम्पूर्ण राजसभा परिवारलाई, सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 1लाई एकदमै शुभकामना छ, एकदमै बधाई छ। र यो जित चाहिँ विशेष गरी अहिले देशैभरि जुन लहर देखिराखेको छ, मत परिणामको लहर देखिरहेको छ र यो लहरबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जित, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जित होइन, हाम्रो जित होइन, यो त समग्र नेपाली जनताको जित हो। यो देशमा व्याप्त कुरीति र भ्रष्टाचारले थिलथिलो बनाएको यो संयन्त्रलाई र यो हाम्रो आजको वास्तविक तितो यथार्थलाई परिवर्तन गर्नको लागि जनता तयार हुनुभएको थियो। त्यसैको परिणामस्वरूप जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा यो जिम्मेवारी सुम्पिनु भएको छ र यो जिम्मेवारीलाई टुङ्गोमा पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएको छ।
अति गर्नु तर अत्याचार नगर्नु। एमाले काङ्ग्रेस माओवादीको अत्याचारले सीमा नाघेपछि आज जनताले त्यो अत्याचारको घैलो मतद्वारा प्वाट्ट फुटाइदिएका छन्। 7 पटक प्रधानमन्त्री बन्ने सपना देखेका शेरबहादुर देउवा 7 समुद्र पारी सिङ्गापुर पुगेका छन्। 5 पटक प्रधानमन्त्री बन्ने प्लानमा रहेका केपी शर्मा ओली आफ्नै इलाकामा पराजय बेहोर्ने क्रममा देखिन्छन्। अन्य नाम चलेका चर्चित नेताहरू जित निकाल्ने भन्दा पनि आफ्नो जमानत जोगाउन पाए हुन्थ्यो भन्ने अवस्थामा पुगेका छन्। जनतालाई दास र रैती सम्झने, आफूलाई शासक र मालिक सम्झने पुराना दल र तिनका नेताहरूले बल्ल आज राम्रोसँग जनताको महत्त्व र शक्ति बुझेका छन्। सत्ता र कुर्सीमा बसिरहने, विशेष गरेर पिण्ड खाने उमेरसम्म पनि चिप्केर बसिरहेका बुढा नेताहरूलाई जनताले आफ्नो मत अधिकारद्वारा घिसारेर फ्याँकिदिएका छन्। पटक पटक अवसर पाउँदा पनि देश र जनता होइन, परिवार र आफन्तवादमा लिप्त पुराना दल र नेताहरू बारम्बार जनतामाथि भ्रम र झुटको खेती गर्दै सत्ता यात्रा गर्ने उनीहरूको दाउपेच अब सधैँका लागि समाप्त भएको छ। हिजो शेरबहादुर देउवालाई 7 पटकसम्म जिताएर 5-5 पटकसम्म प्रधानमन्त्री बनाउने पनि यिनै जनता थिए। आज देउवालाई देश निकाला गर्ने पनि यिनै जनताहरू हुन्। हिजो केपी शर्मा ओलीलाई 6-6 पटक संसदमा पठाएर 4-4 पटक प्रधानमन्त्री बनाउने पनि त्यही झापाका जनताहरू थिए र आज लज्जास्पद हार दिलाउने, त्यो सङ्घारमा पुर्याउने पनि त्यही झापावासीहरू नै हुन्। त्यसैले यो जनताको भनौँ न बलिदानीले ल्याएको लोकतन्त्र हो। यहाँ जनताले भनौँ न सबैभन्दा सर्वश्रेष्ठ हुने गर्छन्, उनीहरूको अधिकार नै सबैभन्दा ठुलो र उनीहरूको शक्ति नै सबैभन्दा ठुलो हुने गर्छ। कुनै समयका शक्तिशाली दलहरू काङ्ग्रेस एमाले आज नेपालको राजनीतिक इतिहासमा किन निरीह र कमजोर अवस्थामा पुगिरहेका छन् त? कहाँ कहाँ चुके, के के कमजोरी भयो? आउनुहोस् गहन रूपमा समीक्षा सहित तयार पारेको यो रिपोर्ट हेरौँ अबको क्रममा।
चुपचाप घण्टी छाप पुराना दल पत्ता साफ। फागुन 21 को निर्वाचन परिणाम हेर्दा ठ्याक्कै यस्तै देखिन्छ। नेपालको राजनीतिक इतिहासमा 3 वर्ष 8 महिना पहिले 79 असार 7 गते जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अभूतपूर्व नतिजा ल्याउँदै एकल बहुमतको निकट पुग्नु आफैमा शानदार सफलता मात्र होइन, नेपाली राजनीतिक इतिहासमा एक अध्यायको सुरुवात समेत गरेको छ। न कुनै लामो राजनीतिक अनुभव, न त कुनै भातृ संगठन, तर पनि रास्वपाले देशैभरिका 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षमा 100 माथि र समानुपातिकमा 50 लाखको हाराहारीको मत नजिक पुग्नुले नेपाली राजनीतिको कोर्स र सोच नै फेरिदिएको छ। उता 7 दशकदेखिको राजनीतिक अनुभव, देशैभरिका नेता, कार्यकर्ता र संगठन भएका पुराना दलहरू हाल लज्जास्पद हारको सङ्घारमा देखिन्छन्। 30 वर्षदेखि आफ्नै हात जगन्नाथ गर्दै दोहोऱ्याई तेह्राई सत्ताको रसपानमा चुर्लुम्म डुबेका पुराना दल र तिनका नेताहरूलाई फागुन 21 को सुनामीले बढालेर फ्याँकिदिएको छ। जनतालाई दास र रैती सम्झने, आफूलाई मालिक र हाकिम सम्झने दासत्व प्रवृत्तिका कारण पुराना दलहरू यो अवस्थामा आइपुगेका छन्। आखिर उनीहरू यो अवस्थामा आइपुग्न कहाँ कहाँ के के कमजोरी गरे त? आउनुहोस् एक एक गरी चर्चा गरौँ। नम्बर 1, शीर्ष नेतृत्व दूरदर्शी नहुनु। नेता र नेतृत्व भनेको भविष्यमा आउने चुनौती र सम्भावनाको बारेमा जानकार हुनुपर्छ। देशको मात्र होइन, विश्व भूगोलको आर्थिक, सामाजिक र राजनैतिक अवस्थाको ज्ञान हुनुपर्छ। तर काङ्ग्रेस, एमाले, माओवादी भने पुरानै शैली र आफ्नै घमण्डका कारण आज आफ्नै अन्त्यको साक्षी बनिरहेका छन्। देश दुनियाँ परिवर्तन र अत्याधुनिक स्मार्ट समयमा प्रवेश गरेको छ, तर ओली देउवाले जनतालाई दास र रैती सम्झने, आफूलाई मालिक र हाकिम सम्झने प्रवृत्तिका कारण हाल उनीहरूको पतनको एक कारक तत्त्व बनेको छ। नम्बर 2, एमाले काङ्ग्रेस बीचको अस्वाभाविक गठबन्धन। 2081 असार 15 गते अस्वाभाविक रूपमा भएको दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन नै हालको जेनजी आन्दोलनको कारक तत्त्व हो, जसमा दुई ठुला दल मिलेर दुई तिहाईको सरकार हुँदा पनि जनताको डेलिभरी राम्रोसँग दिन नसक्दा उनीहरूमाथि जनताको नकारात्मक सन्देश प्रभाव भएको देखिन्छ। देशले आशा भरोसा गरेका एमाले काङ्ग्रेसले जनताको डेलिभरी दिन नसक्नु नै उनीहरूमाथि आज पतनको मार्गमा जानु भएको छ, जसले गर्दा एमाले काङ्ग्रेसले दुई तिहाईको बलियो सरकार हुँदा पनि एमाले काङ्ग्रेसले जनताको भावना अनुसार काम गर्नुभन्दा पनि उनीहरू उल्टो मार्गमा हिँड्दा आज उनीहरूको पतनको कारण बनेको छ। नम्बर 3, प्रतिशोधको राजनीति। आफ्नालाई उन्मुक्तिहरूलाई जेलको छिडी गर्दै खुल्लम खुल्ला रूपमा भुटानी शरणार्थी गिरिबन्धु जग्गा प्रकरण र सहकारी प्रकरणमा आफ्नो फाइल बन्द गर्ने, तर त्यही सहकारी प्रकरणमा रवि लामिछानेलाई भने 5 जिल्लामा मुद्दा र हिरासतको बास हुँदा जनतामा ओली नेतृत्वको सरकारप्रति नकारात्मक प्रभाव परेको थियो, जुन पछि गएर जेनजी आन्दोलन हुँदै फागुन 21 को निर्वाचनमा समेत त्यसको प्रभाव परेको देखिन्छ। नम्बर 4, वैकल्पिक शक्तिको उदय। पुराना दलहरूको दम्भ र घमण्ड बढेकै समय देशमा विभिन्न वैकल्पिक राजनीतिक दलहरूको पनि जन्म भयो। त्यसमा 79 को निर्वाचनमा रासोपा स्थापनाको 6 महिनामै 21 सिटसहित राष्ट्रिय दल बनेर जनाउ घन्टी बजाएको थियो। तर पनि पुराना दलहरू नसुध्रिएर जनताले नै उनीहरूलाई सुधार्न जेनजी आन्दोलन भयो। त्यसपछि फागुन 21 मा मतद्वारा उनीहरूको औकात सिङ्गो देशले देखाइदिएको छ। नम्बर 5, जनअपेक्षा र दलहरूको कार्यशैलीमा बढ्दो दूरी। नेपालमा शिक्षा, सूचना प्रविधि र सामाजिक सञ्जालको विस्तारसँगै जनताको राजनीतिक चेतना धेरै बढेको छ। पहिले जनता विकासमा सामान्य आश्वासनमै सन्तुष्ट हुन्थे भने अहिले उनीहरू ठोस नतिजा, पारदर्शिता र जवाबदेहिता चाहन्छन्। तर पुराना दलहरूको कार्यशैली अझै पनि पुरानै ढाँचामा सीमित छ। भाषण, आश्वासन र चुनावी बाचा विकासका ठोस परिणाम नदेखिँदा जनतामा निराशा बढ्दै गएको छ। यही निराशाले नयाँ विकल्प खोज्ने मनोविज्ञानलाई बलियो बनाएको देखिन्छ। नम्बर 6, पुराना पुस्ताको आकांक्षा बुझ्न नसक्नु। नेपालको ठुलै जनसङ्ख्या युवा पुस्ताको हो। उनीहरूको अपेक्षा रोजगारी, प्रविधि, उद्यमशीलता, सुशासन र अवसरको समान पहुँचसँग सम्बन्धित छ। तर धेरै पुराना दलहरूको नेतृत्व अझै पनि वृद्ध नेताहरूको हातमा केन्द्रित छ। उनीहरूले युवाको ऊर्जा, सोच र चाहनालाई सही रूपमा समेट्न सकेको देखिँदैन। पार्टी सञ्चालनमा युवाहरूलाई निर्णय गर्ने ठाउँ नदिँदा युवाहरू वैकल्पिक राजनीतिकतर्फ आकर्षित हुने गरेको देखिएको छ। नम्बर 7, आन्तरिक लोकतन्त्रको अभाव। धेरै पुराना दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर भएको आरोप लाग्दै आएको छ। नेतृत्व चयन, नीति निर्माण र उम्मेद्वार छनौटमा सीमित नेताहरूको प्रभाव बढेको देखिन्छ। जब पार्टीभित्रै लोकतान्त्रिक प्रक्रिया कमजोर हुन्छ, तब कार्यकर्ता र जनताले पनि त्यो दलप्रति विश्वास गुमाउन थाल्छन्। पार्टीभित्र विचारको खुल्ला बहस, नयाँ नेतृत्वको उदय र पारदर्शी निर्णय प्रक्रिया नहुँदा सङ्गठन क्रमशः जर्जर बन्दै गएको देखिन्छ, जुन हाल आएर पुराना दलहरूको ओह्रालो यात्राको कारक तत्त्व बनेको छ। नम्बर 8, विकास र सुशासनमा कमजोर उपलब्धि।
नेपालमा लामो समयसम्म शासन चलाएका दलहरूले अपेक्षित स्तरको विकास दिन नसकेको आलोचना व्यापक रूपमा हुने गरेको छ। सडक, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग र आर्थिक अवसरका क्षेत्रमा सुधार भए पनि जनताले अपेक्षा गरे जस्तो तीव्र प्रगति हुन सकेको छैन। भ्रष्टाचारका काण्डहरू, सार्वजनिक सेवा प्रवाहमा ढिलाइ र प्रशासनिक कमजोरीहरूले पनि जनविश्वासलाई कमजोर बनाएको छ। जब जनताले आफ्नो दैनिक जीवनमा सकारात्मक परिवर्तन देख्दैनन्, उनीहरू नयाँ राजनीतिक शक्तिलाई मौका दिन चाहन्छन्, जुन हाल आएर रास्वपालाई दिएको देखिन्छ। नम्बर 9, सामाजिक सञ्जाल र सूचना प्रवाहको प्रभाव। पहिले राजनीतिक जानकारी मुख्यतः रेडियो, टेलिभिजन वा पार्टीका कार्यक्रम मार्फत फैलिन्थ्यो। अहिले सामाजिक सञ्जालको सूचना प्रवाहले अत्यन्त तीव्र बनाएको छ। कुनै पनि भ्रष्टाचार, गलत निर्णय वा नेताहरूको विवादास्पद अभिव्यक्ति तुरुन्तै सामाजिक सञ्जालमा पुग्छ। सामाजिक सञ्जालमा आलोचना, विश्लेषण र जनमत निर्माण तीव्र रूपमा हुने गरेको देखिन्छ। पुराना दलहरूका कमजोरीहरू त्यसले कठिन बनाएको देखिन्छ। यसले जनतामा राजनीतिक चेतना बढाएको छ। विकल्प खोज्ने प्रवृत्ति पनि बलियो बनाएको छ। नेपालको राजनीतिक इतिहासमा पुराना दलहरूले लोकतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको पनि तर समयमै बदलिँदो सामाजिक, आर्थिक र सामाजिक परिस्थितिमा आफूलाई रूपान्तरण गर्न नसक्दा उनीहरू हालको अवस्थामा आइपुगेका छन्। पुराना दलहरूले जनअपेक्षालाई गम्भीर रूपमा बुझेर नेतृत्व परिवर्तन, पारदर्शिता, सुशासन र युवा मैत्री नीतिहरू अपनाउन सकेको भए उनीहरूको हालको अवस्था हुने थिएन।
चुपचाप घण्टी छाप पुराना दल पत्ता साफ फागुन 21 को निर्वाचन परिणाम हेर्दा ठ्याक्कै यस्तै देखिन्छ। नेपालको राजनीतिक इतिहासमा 3 वर्ष 8 महिना पहिले 79 असार 7 गते जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अभूतपूर्व नतिजा ल्याउँदै एकल बहुमत निकाल्न सक्नु आफैमा एउटा शानदार सफलता मात्र होइन, नेपाली राजनीतिक इतिहासमा भनौँ न एक अध्यायको सुरुवात समेत भएको छ। न कुनै लामो राजनीतिक अनुभव, न त कुनै भातृ सङ्गठन, तर पनि रास्वपाले देशभरका 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षमा लगभग भनौँ न 100 भन्दा माथि, त्यसैगरी समानुपातिकमा 50 लाखको हाराहारीको मत नजिक पुग्नुले नेपाली राजनीतिको कोर्स र सोच नै फेरिदिएको छ। जनताले पुराना दल र तिनका नेताहरूको ज्यादती र मनमर्जीको जवाब मत मार्फत गजबले दिएका छन्। हालसम्मको मत परिणाम र अग्रतालाई हेर्ने हो भने रास्वपाको भनौँ न क्लिन स्विप अर्थात् झन्डै 70% मत ल्याउन सक्ने सम्भावना देखिन्छ। त्यसमा विशेष गरेर प्रत्यक्षमा 100 र समानुपातिकमा 50 लाखको हाराहारीको मत ल्याएमा पनि कम्तीमा 150 सिट पार गर्ने जस्तो अवस्था पनि देखिन्छ। यो अत्यन्तै अभूतपूर्व परिणाम नेपाली राजनीतिक इतिहासको सबैभन्दा ऐतिहासिक जित हो। 30 वर्षसम्म देशलाई दुहुनो गाई जस्तो घुमिफिरी दोहन गरिरहेका तीन दल र तिनका नेताहरू लज्जास्पद हारको सङ्घारमा छन्। 30 वर्षदेखि नेपाली राजनीतिको राज गरिरहेका पुराना दलहरू हाल आफ्नै अस्तित्वको रक्षाको सङ्घारमा छन्। यो सबै के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ पुराना दलहरूको आफ्नै कारणले भएको देखिन्छ। अब उनीहरूलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सक्ने अवस्था भने छैन। भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।